गरेर एकबार सम्झाइदिनुहोस् न।
होइन, उसलाई खोइ
भिडियो अब्दुल ए के अरे अब्दुल न के अरे त्यो नगरी अगाडि
अपडेट नगरे, अपडेट नगरे।
उसँग त
भिडियो अपडेट अगाडि
पैसा पनि छैन होइन, उहाँसँग पैसा पनि अलिअलि छ, धेरै त छैन, 1 लाख 1.5 लाख जस्तो त छ होला।
ए त्यति छ भने त काफी नै हो।
के सोचाइ छ
उहाँको सोचाइ चाहिँ अब खोइ के भएको। अनि पहिला त योभन्दा 10 साल 8 साल 9 साल अगाडि त
त्यो 1-1.5 लाखले नेपालमा केही काम चल्दैन।
नै नचले पनि त अपडाउन त भयो नि त उसलाई।
उहाँ फ्यामिलीसँग पनि बोल्नु हुँदै थियो नि के अरे हामीसँग।
11 लगभग त्यो बोलेको अहिले 12 साल त्यस्तै भयो।
12 वर्ष भयो।
अनि छोराहरूले पनि भन्दैछ खोइ आमासँग बोलौँ भन्छ, अब बिहे गरिएको छैन भनेर गनगनिँदै थियो एकछिन।
अनि त्यति बेला कन्ट्याक्ट त्यति बेला पनि राम्रै भएको हो। त्यति आउँछु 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 म ए जान्छु जान्छु भनेपछि चाहिँ मैले मलेसियामा थिएँ त्यो टाइममा म 3 वर्ष लगभग 2-3 वर्ष भएको थियो म मलेसिया गएको।
मलाई त
अनि त्यति बेला घरमा कोही नभए चाहिँ कान्छा भाइ पनि उही मलेसिया आउँछु भनेर सबै गरिदिएको थिएँ। अनि कान्छी पनि अब गइसकेको थियो, अनि जाने छोरी त्यो लियो उनीहरू गइसकेको थियो। अनि घरमा बाजे र मै मात्र थिएँ र अनि निस्किनु खर्च छैन भने केही चाहिँदैन, खर्च छैन भने यतादेखि सबै त्यहाँ यताउति के छ म पठाइदिन्छु, निस्किनु भन्दा ननिस्केको मान्छे हुनुहुन्छ। त्यति बेला अनि निकै दसैँ अगाडि भन्दा कुरा भएको, दसैँमा निस्किन्छु, काठको कारोबार छ मिलाइसकेर निस्किन्छु भन्यो। दसैँ सक्यो, त्यसो पछाडि नि अझै कारोबार मिलिसकेको छैन हौ, लेनदेन भइसकेको छैन भन्नुभयो। अनि ठिकै छ, तिहारतिर सक्नुहुन्छ होला नि त, तिहारतिर निस्किन्छ। तिहार कार्तिक के के बेला थियो तिहार, त्यति बेला पनि भएन, अझै 1-2 महिना बसेर मात्र निस्किन्छु, राम्रो हुनै भइसकेन, लेनदेनै राम्रो कारोबार भएन भन्नु। त्यहाँदेखि मैले ल ठिकै छ। अनि अब त्यहाँदेखि चाहिँ मैले भनेको यत्रो वर्ष पाल्ने हुर्काउने पढाउने बेला त हुनुहुन्न थियो, पछि पछि बुढाबुढी हुँदा अब यो अरू अरू देशमा अब मम्मी उता अरू हाम्रो ठाउँतिर छ, बुढाबुढीसँगै भएपछि बुढा सालको सहारा बुढाबुढी हो, त्यो भनेर खोजेको तपाईँलाई। अब त हामी आफै हुर्केर आफै गरी खाने भइसक्यौँ, आफूले आफ्नै ठाउँ खुट्टामा उभिने भइसकेको छौँ। अब तपाईँ निस्के पनि ननिस्के पनि हामीलाई केही खाँचो छैन। तपाईँलाई निस्किनुहुन्छ मन लाग्छ भने मलाई कल गर्नु, नत्र म कल गर्दिनँ भनेर त्यहाँदेखि मैले पनि कल गरिनँ क्या। त्यतै त्यो सेटको सिम पनि बिग्रियो, त्यहाँदेखि कन्ट्याक्ट छैन, त्यहाँदेखि यता दाइहरूले पनि गरेन।
उहाँको नम्बर पनि त्यहाँदेखि खोइ बिएसएनएल नम्बर त अहिले देख्दिनँ, खालि एउटै जियो चलाउँदैछ जस्तो लागेको थियो।
है के सोचेको छ त्यहाँदेखि अनि निस्किनु भने खर्च सबै लगाइदिन्छु भनेको नि त त्यति बेला मैले मलेसियामा। त्यता बा ऋणहरू यताउति पर्नु भएको छ, के छ कसो छ भन्नु सबै म यतादेखि लगाइदिन्छु, निस्किनु मात्र भनेको खै निस्किँदैन। आज अब यही ठाउँमा आएर भेट्दा त यस्तो पो राम्रो।
अब सेम अब भारतको नागाल्यान्डमा भेट्नु आउँदा त भाइको भाइ गर्छ,
अनि अब फोनमा अघि कुरा गर्दा जानुहुन्छ जानुहुन्न त्यो मलाई, तर एकचोटि मजाले भेटेर कुरा गरौँ भन्दा त अब भेटेर कुरा गर्नु के छ, अब यहाँ फोनमा बोलिहाल्यो त भन्नु, त्यस्तो मान्छे त्यस्तो बोल्नु छ अनि के अब नै छैन नि। अब खै अब हेरौँ, अब भरेसम्म यताउति अब माथि पनि भन्नुहुन्छ दाइहरूले, त्यो मालिकको उसको बुहारीहरूलाई पनि यताउति भनिदिनु भनेको छ।
मालिकले पनि भन्छ होला।
अब त्यो भएर उ गऱ्यो भने ठिकै छ। अब हामीलाई त के बाउको त खासै उ छैन, अब जे भने बाउ बुढो भयो पछि अब बिजोग, अनि अहिले बाजे मेन भनेको बाजे छ, बाजे त्यस्तो अवस्थामा हुनुहुन्छ र बाजेलाई चाहिँ जसरी पनि बाउसँग भेटाउने हाम्रो ठुलो हो।
हजुर,
म त खासै वास्ता नगरेको, अब बाउकै दाइहरूले अनि फुपूहरूले दिदी बाउको दिदीहरूले सबै दिदी नै हो, कान्छो सबभन्दा बाउ त। अनि उहाँले त्यसो भनेपछि चाहिँ यो मिडिया हामीले मिडिया लगाएको हो क्या खासै। अब मिडियामा अहिले त जहाँ भए पनि मिडियाले त जहाँ भए पनि पत्ता लाग्छ नि त, हामीले मात्रै गर्ने हो भने त अहिले हामी यसरी आइपुगिँदैन थियो यहाँनिर त।
तपाईँभन्दा कहाँ त्यो एक वर्ष नै आउनु तपाईँ
एक वर्ष नै आइपुगिँदैन थियो मिडियाको थ्रुबाट छ। अब त्यो भनेर लगाएको बाउले के सोध्दो रहेछ भने यसरी किन लगाइदियो, त्यो नाटक गरेर किन हिँड्छौ यताउति हो, त्यस्तो सोध्दो रहेछ। उसले नराम्रो सोचिरहेको रहेछ क्या,
तपाईँको बुवा मात्रै एक्लै आए पनि त तपाईँहरूलाई भेट्दैन नि त।
भेट्दैन नि कहाँ।
अब तपाईँ सिक्किमदेखि छुटेको,
हामी सिक्किमदेखि छुटेको पाहाडमा थियौँ पहिले, अहिले हामी झापा छौँ। झापा कुन ठाउँमा छौँ उसले खोज्नै आएको लाग्छ, एक वर्षै लाग्छ है।
ठाउँको नाम भन्दा पनि कहाँ त्यति सजिलो हुन्छ झापामा, ठाउँको नाम भन्दा नि भेट्न सक्दैन नि कहाँ।
गाह्रो हुन्छ नि त्यो सोच, अब सोच्दैन।
अब तपाईँ पुरानो बासिन्दा हो भने चाहिँ भेट्न सक्थ्यो। अब तपाईँहरू पनि सिक्किमदेखि जानुभयो, नयाँ बासिन्दाहरू हुनुभयो, त्यो भएर पनि भेट्न सक्दैन क्या पर गएर पनि।
सिक्किम गाह्रो छ अब यस्तो।
अघि हाम्रो सरलाई पनि नेटमा हेरिँदै थियो, आज त खुदै हेर्नु पाइयो त। अनि उदयपुरतिर साह्रो हो एउटा 3जना केटाकेटीलाई पनि उद्धार गरेर घर बनाइदिनु हुँदै थियो, हेर्दै
अरे
सबै हेर्नुभएको छ।
थियो नेटमा मैले।
तपाईँ पनि 20 वर्ष हुनुभएछ, मलाई तपाईँको परिवारले भन्यो भने पनि उद्धार गर्नु आउँछु नि फेरि तपाईँलाई नागर लाइनमै।
मेरो त आउँदैन,
अब तपाईँ जानु कि
फोन त गरिराख।
फोन होइन, अब 20 वर्ष भएछ जानु, त्यो नागरिकता बनाउनु। उहाँको नागरिकता छैन अरे, छैन।
होइन,
अब यस्तो पो रहेछ त कुरा त यहाँ त।
पहिला अब बनाउने बेलामा उमेर पुगेन, 18 वर्ष नपुगेपछि नागाल्यान्ड लागेको भुलिएछ नेपाल।
मलाई त नि सर, म त एकदम एउटा अचम्म लाग्छ कि यो त नागाल्यान्ड, यो भारतको यो त यहाँ यति टाढा छ, जङ्गलै जङ्गल छ होइन। म दिनमा 3वटा 4वटा अर्काको श्रीमती लाने खोज्छु, कोही 3वटा खोज्यो भने एउटा चाहिँ भेट्दिनँ के एक ठाउँको। त्यो मान्छेले चाहिँ यतै आएर लुक्छ कि यो जङ्गल भनेर त्यो शङ्का छ क्या मलाई चाहिँ। हो, किन भेट्दिनँ भनेको त यस्तो ठाउँ, अनि मैले कसरी भेट्नु यार, जहीँ पनि मैले पक्रेको छु। अब यो नागाल्यान्डमा र यो पर के अरे कोइला काटी कहाँनिर शिलङ हो, दुईवटा ठाउँमा चाहिँ यहाँ मान्छेहरू गोप्य रूपमा आएर बस्दछन्।
कोइला भाग्य नेउपाने पनि हिजो अस्ति पुगेर अहिले आसाममा भिडियो खिच्दैछ।
अहिले आसाम
भाग्य नेउपाने पनि, उसको पनि हेर्छु कहिले काहीँ।
यता पनि आएको होला भाग्य।
ल
भाग्य नेउपाने दिमापुर त आएको, दिमापुरबाट
दिमापुर मणिपुर पुग्यो नि,
म मणिपुर पनि
मणिपुर गएको।
मणिपुर पुग्यो।
तेह्रको सालमा कहिले मणिपुर पनि
यहाँ त आएको छैन, यो जङ्गलमा त आएको छैन होला।
यहाँ त नागाल्यान्ड, ए नागाल्यान्डमा कुइमामा आएको थियो।
यहाँ त सकोस् पो आओस् त, यहाँ त यस्तो जङ्गलमा सकोस् त,
नागाल्यान्डको यो पेरेन डिस्ट्रिक्टमा आएर हेर्नु दिने नि त्यो भाके नेउपानीलाई चाहिँ एकबार।
बिचरा
यहाँ त डेन्जर ठाउँ छ नि त।
मान्छे डेन्जर छैन नि।
मान्छे त राम्रो रहेछ, तर यो जङ्गल हेर्दाखेरि त हाम्रो कसरी बस्यो 30 वर्ष भनेर म आफै कल्पनामा छु।
अब 30 वर्ष बसा कसरी बस्यो भन्दा नि त्यही रहेछ क्या। अघि त्यो ऊ बाजेको पनि कथा सुनिहाल्यो, त्यस्तै होला क्या।
बाजेको त सुनियो
अब जान्छु भन्यो, अलिअलि पैसा यताउति गऱ्यो, के हुन्छ फेरि बस्यो, अनि फेरि अनि त्यहाँदेखि जान्छु भने
भगबुङ।
डोरपालीलाई त लानु पर्यो त जान्छु भन्दा।
त्यस्तै रहेछ क्या मेन भनेको, कसै लामो हुने नै।
त्यो उहाँ त करोडपति रहेछ त, ऊको जमानामा 25 लाखको मालिक थियो अरे, अहिले छैन 1 रुपियाँ पनि।
अनि त्यो त्यति बेला लिएर गएर नेपालमा के गरेको अहिले के हुन्थ्यो?
अरबपति हुन्थ्यो, अरबपति, अहिले चाहिँ अरबपति हुन्थ्यो त्यतिखेरको जमानाको।
धेरै थप्ने हुँदा त्यो बुढो मान्छे यहाँ पनि कन्ट्याक्ट धेरै दिन गरेको छ पेरेनमा पनि, तर त्यो अब डबल बनाउँछु त्रिपल बनाउँछु भन्दा
नामी हो नि,
सबै
अब मान्छे पनि यहाँको मान्छेहरू पनि चलाक हुँदै गयो गर्दै जाँदाखेरि, अनि अब त्यतिकै त्यो खाइदियो, कसैले अब
यहीँको मान्छेले खाइदियो अरे।
जमला लगाए
झमेला लगाइदियो, एरिया एरिया अब छोड्नु पर्यो बिचरा, त्यो भएर बिग्रेर बसेको बुढो मान्छे, नभए त
25 लाख थियो अरे त उसका पैसा।
मान्छे बनिएको नि त उता
त्यो 25 लाख होइन, 20 लाख मात्रै भारू लिएर गएको भए त्यतिखेर त 10-15वटा घर आउँथ्यो।
20 लाख भए पनि काम पुग्ने थियो नि। हजुर।
अहिले चाहिँ 1 करोडको बिक्री हुन्थ्यो, 10 करोडको त भइहाल्थ्यो त्यतिकै।
त्यति बेला के 20 10 5-6 लाख लगेरै गएको हो भने त टन्नै हुन्थ्यो नि अहिलेको जमानामा।
त्यति बेला त।
ल हामी जाउँ अब, निराश बन्दै जाउँ। बेलुकासम्म चाहिँ कुराकानी आउँछ भन्दैछ, कुरा चाहिँ हुँदैछ फोनमा, भागिरहेको भए पनि।
म गाडीमा जानुपर्ने छ हौ,
अनि हामी जङ्गलमै छौँ अहिले है। भोलि बिहानसम्म आएन भने हामी नेपाल घुर्छौँ। ऊ चाहिँ आउँछु म एक दुई दिन भन्ने भन्छ, आउला जस्तो छैन, अथवा हामीसँगै जाने कुरा पनि छ। तर त्यसो उहाँको मालिकलाई पनि हामीले कम्प्लेन गरेको छौँ।
1200-1300को भए पनि हो।
त्यही त अर्काको देशमा फेरि हामीले जबरजस्ती पनि गर्नु भएन नि त, कुरा त्यहाँ पनि छ के।
हो त, राम्रो गरी जानुहोस् तपाईँहरू पनि, ल बाई बाई, राम्रो गरी जानुहोस्, राम्रो तपाईँको भिडियोहरू हेर्दै गर्छौँ हामी सबै।
हजुर ल बाई बाई, आउनु है उदयपुर। हुन्छ हुन्छ हुन्छ,
तपाईँ अनि एउटा देवन राई, तपाईँको पार्टनर एकजना देवन राई होला, उहाँको र तपाईँको
जसरी भए पनि लिएर जान्छौँ। हजुर हजुर, जसरी पनि हामी तपाईँको बुवाले लिएर जानुपर्छ है।
हुन्छ हुन्छ, कोसिस जारी छ।
जङ्गलमा खोजी जारी छ हाम्रो जङ्गलमा, त्यो पनि के गर्नु, न्याङ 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 गर्दै यो आवाजहरू आउँछ यो जङ्गलमा। यो दिमापुर कति किलोमिटर हो? 63? हजुर
तपाईँले हजुरलाई ऊ त्यहाँ एउटा उच्च डाँडा छ कि त्यहाँ टिकटक गर्न दिनु।
हो, त्यहाँ टिकटक बनाउँ है। लु टिकटक बनाउनुपर्छ, टिकटक चाहिँ भक्कु बनाउने हो। हामी खोज्दैछौँ हाम्रो केन्द्रबहादुर योङहाङ, निकै भाइरल हुने भयो साथी, देश खाने भयो क्या, जङ्गलमा खोज्दै खोज्दै देश खाने भयो भाइरल भएर केन्द्र योङहाङ। के गर्नु त, दिमाग खराब भएको छ आज।
ए
ल हाम्रो
खालि अब त्यसैको मात्रै कुरा पनि नलिउँ, यत्तिकै अलग अलग पनि लिउँ।
होइन बाबैलाई आज यो जङ्गलमै पक्रिनुपर्छ, जङ्गलमै पक्रेर आज चाहिँ भाइरल बनाउँदै अघि हामीले भन्यौँ नि त्यो अपनाउनुपर्छ क्या।
हो।
जाने कि नजाने? अह, पर लाने एकजना कुनामा, अनि अलिकति दबाई पानी दिने, त्यहाँ फेरि जाने कि नजाने?
घर।
ओ घर नागाल्यान्ड
अनलाइन दोकानमा
अनि जङ्गल छ नि आम्मामा है, यस्तो जङ्गलमा अनि बा केन्द्र हाङलाई कहाँ खोज्ने यार, भाइरल बनाउनुपर्छ हौ बुढालाई। अघि फोटै राम्रो खिचेन यार, यो कस्तो यस्तो मुन्टेको रहेछ क्या क्यामेरा। त्यो पर चाहिँ अब नमस्ते हुनेमा पुग्यो, अनि त्यो कारणले यता क्यामेरामा ध्यान दिएन, अनि यता तल खिचिरहेको छ। तर गोब्रोमा छ कि जस्तो लागेको छ क्या उहाँको भिडियो। भेट्नु चाहिँ थोरै भेट्यो कि जस्तो लाग्छ।
फेरि उक्काएछ हेर्नु न पिस्ता।
किन उकाएको यो?
यो फेरि नयाँ हाल
होइन थपेको चाहिँ हो।
थपेर।
राम्रो भएन नि पहिला जस्तो।
आमामामा पारीको गाउँै हो, नागा गाउँ, सबै नागा
यो पनि गाउँै हो त्यो पनि।
र त्यो डाँडामा हुन्छ, त्यो डाँडादेखि फेरि अलिक परतिर
छ त्यहाँ।
अलिक पर।
देखिन्छ।
यो त हो नि अस्ति पहिरो गएको
ए यहाँ हो, केही मान्छे पुर्यो?
पुरेन,
कत्रो हो यो नागाल्यान्डको। हाम्रो बाजेहरू यही, ए आमामा बाजेहरू यहीँ बस्थ्यो होला है, आरा काट्दै बस्थ्यो होला।
अहिले पनि गिर्दो रहेछ नि।
यो सबै हाम्रो बाजे
ए देबेन्द्र लिम्बू नागाल्यान्ड भारतको चाहिँ खतरा ठाउँमा आएको छ। लु भिडियो चाहिँ सेयर गरौँ है साथी हो।
क्याम्प बनाउँदै बस्थे, क्याम्प भन्छन् यहाँ।
यहाँ फेरि झर्दै रहेछ भिड। आमामा हाम्रो बाजेहरू यही ठाउँमा बस्थे, अब के गर्ने, यही जङ्गलमा बस्थे।
चामल आएको छ त्यहाँबाट, जब कार्डको पैसा आएको छ, पैसा
जग्गा नै बेच्छन्। हिलो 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 ड्राइभर ड्राइभिङ मजाले गर्दै हुन्छ यस्तो हिलोमा। आमामा यस्तो तल झरेको छ हौ। राम राम नागाहरू हो। ओ ल है जङ्गल कोला है आयो त, कोला
कोला जङ्गली खोला
जङ्गली कोला आयो है।
पिच।
नागाल्यान्ड नागाले बनाएको भात खाइयो, नागाको जङ्गल पनि हेरियो, सबै हेरियो है भारतको नागाल्यान्ड। अनि त्यो ठुलो जङ्गल रहेछ, खतरा छ जङ्गल पनि। अब म तल आउँछु।
ऊ किन डाइरेक्ट भन्छ अब किन भेटिराख्नु, अब यति कुरा भयो तिमीहरू जाँदै गर, म एक दुई दिनमा आउँछु भन्छ त। अनि कसरी चाहिँ भेट्नु
भेट्नु त भेटेको,
अब?
भेटेको मृग जस्तै कुद्यो क्या।
अब मालिकहरूलाई ऊहरूलाई त भनेकै छौँ नि, अब यहाँ कुरा गरिदिन यताउति। अब यहाँको नागाहरू पनि त्यो नेपालमा कुरा गरेको जस्तो होइन रे, सबै राम्रै छन्, सबले भनेको सम्झाएकै अरे। खै बाउ, अब बाउ नै त्यस्तै आफ्नै।
त्यो राई दाइले भनेको त नि नेपालमा जत्तिकै यहाँ पनि साह्रै माया गरेर यस्तो हुन्छ भनेर हिजो त नि।
त्यही त अनि खै त अनि अब बाउ नै अब नगरेपछि अरूले भनेर के लाग्छ र? अनि आफू पो मन आफू पो गर्नुपर्छ त मेन कुरो।
बिमारीले मार खाएन भने काम लाग्दैन रहेछ।
अनि बाजे अब उता लिएर आउँछ भनेर आसमा होला, यहाँ छोरो कसरी लानु अब, बाँधेर हातखुट्टा बाँधेर लानु मिलेन, भेट्नै सकिँदैन। अब उही राति
अब
कसरी चाहिँ भेट्नु त अब यहाँ आउने उयो बाजेसँगै अब बाउको पनि सकाउने नि, अब के गर्नु।
समातौँ भने अब आक्रमणमा लगाइहाल्छ, एफआइआर लेखिहाल्छ होइन, मार्नुलाई समातिएको भनेर।
यहाँ फेरि हाम्रै गल्ती हुन्छ।
बडा दिगदारी पो छ।
अब हजुरबाको सँगै सक्ने भन्छ यता माइलो त,
पटाउनु कि पटाएपछि एउटा खुट्टा ठनक्कै भाँचिदिएर ल्याउनु के, अनि उपद्रव नहुने त्यत्तिकै बस्छ नानी।
त्यो उसको मालिकले फोन गरेन नि?
अब
नाम्जेले
ठिकै छ, अब हेरौँ के कसो हुन्छ, अब त्यही अनुसारले चल्ने नि। अब हामी पनि के अब खोज्नु खोजेकै हो।
फोन गरी हेरौँ उनीहरूले।
दिनसम्म पर्यो नि यताउति, त्यसपछि पनि भेट गर्नु मानेन भने फर्किन अब काम छैन।
फोन गरिहेर के भन्नु।
अब त्यही त हो, एक दुई दिनमा आउँछु भने चाहिँ आयो भने को को नि हामी त चिन्दैनौँ भनिदिनु सक्यो नि। हाम्रो त बाउ त अस्ति मरेर काम सिद्धिएको भनिदिनु भयो सक्यो नि।
अब काम उमेर हुन्जेल गरेर खान्छन्, बुढो भए पछाडि उयो नागाहरूले मारेर फालिदिन्छ, त्यही हो।
मारेर त कहाँ त्यस्तो फाल्छ फाल्नु त, यहाँ त जति सक्दो बरु पालेर पो राखिदिने रहेछ उनीहरूले त।
किन
तर मर्दाखेरि चाहिँ त्यतिकै पुरिदिन्छ अरे कुकुर पुऱ्याइ।
अब मरेपछि त हामी नै पनि अब को कसो त्यस्तै हुन्छ नि अब, नत्र।
गरिहेर पो
ए मरे पनि किला त बारिँदैन त्यस्तो जा भएको छैन।
सोधिहेर।
अब आउँछ त एकछिन यहाँ बस्छु कुरा गर्दैछु।
मेरो बाउको त किरा नपार्नु पर्यो भनेर सोचिरहेको थिएँ, त्यही पनि किन भनेर पो त।
त्यही हो, अब कुरा गर्दै जाउँ। अब यत्रो गर्दा नि गएन भने अब त्यही त।
के कसो हुन्छ अनलाइनमा आएकोले यसो स्यासै माथि छोडेर हामीलाई पनि टेन्सन हुन्छ यहाँनिर के कसो हुन्छ, अर्को ठाउँमा जानुभएको छ।
अब अनलाइनमा आउने त्यति यहाँ सुविधा चाहिँ कसले दिएको छ हौ यहाँनिर? को चाहिँ
हो नि, त्यहाँबाट साँच्ची तपाईँलाई नेपाल यहीँको सिममा त अघि फोन लागेको थियो, त्यो आयो कि आएन फोन त?
फोन त लाग्छ नि, यहाँ उठायो भने त काट्छ त, 30 रुपियाँ त ड्याङ ड्याङ किन गरे गरेकै
30 रुपियाँ काटिदिन्छ।
ए फोन त लाग्थ्यो त्यसो गर्दा त अनि।
गऱ्यो अचम्मको। यहाँ हटस्पटदेखि जोडेर पो कुरा गर्छ, त्यो हटस्पट पनि यहाँ दाइहरू हुनुहुन्छ र एकछिन जोडेर। यहाँ भेनाको सिममा पैसै लागेको छैन।
अनि त्यहाँ राई दाईहरू पनि जानुभएको छ?
अँ सबै गएको हो हामी सबै, यहाँ दुई तिनजना दाइहरूसँग सबै हामी।
हामी पुगेर गाडी बिसाउँदाखेरि यत्रो आँखा हेऱ्यो अनि फुत्तै गर्ने अर्को गाडीमा चढेर हिँडिहाल्यो।
यहाँ दाइहरूलाई त झन्
कस्तो हप्कायो
हेलो। नीचे वाला फरेस्ट कलेज।
के
माइला हो त्यो?
होइन, म नि माइला मन त
माइलो त।
हो, तपाईँलाई चाहिँ सोध्दैछ।
यता आएको भनेर अस्ति गएको भने होला नि त, अनि यता खोज्नु त म आएको छु।
हेलो माइली,
बु कतै छोरा लिएर आउँछ कि भनेर सोचिरहेको क्या उसलाई, आश छ नि त उसलाई, होइन
आएको छ उसले
हेलो माइली,
त। अनि उसलाई यता आएको नि याद छ, कतै मेरो छोरा कान्छा छोरा आउँछ कि 30 वर्षपछि भनेर सोचिरहेछ क्या हजुर उसको बुवाले क्या,
घरमा पुग्यो है।
जाऊ कम पहिले चाहिँ जाऊ ल, यो त्यो अनसिजन चाहिँ काम नपाइयो।
केन्द्रको बुवाले। दुःख लागिरहेछ नि त म हामीलाई सबैलाई,
अरे नामजे पनि मान्छे त राम्रो छ अरे त।
पर्ने हो नि त यसो सोचेर।
निस्किनु पर्ने हो नि त।